धन्यवाद। नेपाल महिला सङ्घको क्षेत्र नम्बर कैलालीको क्षेत्र नम्बर 5 वटा क्षेत्रमा हामीले नेपाल महिला सङ्घले पहिलो चरणमा नवीकरण क्रियाशील फारमहरू हामीले फागुन 15 गतेदेखि हामीले वितरण गरिराखेका छौँ। अनि त्यसै लगत्तै हामीले चैत 1 गतेदेखि 20 गतेसम्म हामीले नयाँ आवेदन फारमहरू पनि हामीले वितरण गरिसकेका छौँ। र यसै क्रममा अब हामी नेपाल महिला सङ्घले अहिले हामी यो सबै वडामा यो कैलाली जिल्लाका 5वटै क्षेत्रमा हामीले यो प्रत्येक वडा वडामा हामीले प्रत्येक महिला सङ्घका वडा अध्यक्ष लगायत वडा पार्टीका वडा सभापति, नगर सभापति, पार्टीका नगर सभापति, क्षेत्रीय सभापति लगायतसँग महिला सङ्घका अध्यक्षहरूको समन्वय गराएर हामीले उहाँहरूलाई जानकारी गराएर नवीकरण फारम र त्यसै गरी नयाँ आवेदन फारमहरू हामीले प्रत्येक वडा वडामा हामीले वितरण गरिसकेका छौँ। र अब हाम्रो यो आवेदन, यो नयाँ आवेदन फारम र क्रियाशील फारम र के अरे महिला सङ्घको नवीकरण फारम चाहिँ हामी सङ्कलनको क्रममा छौँ। र हामी अब चाँडैभन्दा चाँडै यो सङ्कलन गरेर यो नेपाल महिला सङ्घको अधिवेशन गराउनका लागि हामीले केन्द्रमा पठाउने भनेर हामीले लगभग यो चैत महिनाको 25 गतेसम्म हामीले यो सङ्कलन गरेर केन्द्रमा बुझाउने हामीले एउटा अभियान थालेका छौँ। र यसै क्रममा प्रत्येक क्षेत्र क्षेत्रबाट हाम्रो यो नवीकरण फारमहरू र नयाँ क्रियाशील फारमहरू आउने क्रम जारी नै छ। र यसै गरी अब जुन अब ग्रामीण भेगका महिलाहरू अब उनीहरूलाई अब धेरै गाह्रो छ अहिले। अब पहाडी हाम्रो यो कैलाली जिल्लामा पहाडी वडाहरू पनि छन् होइन, त्यस कारणले त्यहाँदेखि अब आउन पनि उहाँहरूलाई धेरै गाह्रो छ। तर पनि हामीले त्यसै सम्बन्धित वडामा नै हामीले त्यहाँ यो महिला सङ्घको यो आबद्ध गराउनलाई, महिला सङ्घलाई एक्टिभ गराउनको लागि त्यो ठाउँमा गएर त्यहाँ वडा सभापति लगायत सबै समन्वय गरेर महिला सङ्घलाई पार्टीको एउटा भातृ संस्था हो महिला सङ्घ, यो महिला सङ्घ बलियो भएपछि पार्टी बलियो हुन्छ। हामी महिलाले पार्टीमा आउन एकदमै जरुरी छ र यो महिला सङ्घ भनेकै हामी महिलाको हक अधिकारको लागि हो भनेर यसरी पार्टीमा महिला सङ्घमा आबद्ध हुनुपर्छ भनेर हामीले गाउँघरका महिलाहरूलाई यसरी हामीले प्रेरणा पनि भनौँ उहाँहरूलाई यो तरिकाले पनि हामीले कुराहरू गरेका छौँ। र यसै क्रममा अब भनौँ गाउँका महिलाहरू पनि जुन अब एकदमै गाह्रो छ, महिलाहरूलाई राजनीति गर्न गाह्रो छ, तर पनि उहाँहरू अब इच्छा भएका मान्छे जो राजनीतिमा आउनै पर्छ, राजनीति भनेको एउटा अधिकारका लागि हामीले अधिकार पाउने थलो हो भन्ने उहाँहरूलाई हामीले बुझाउन पनि जरुरी छ र हामीले त्यो कुरा बुझाइ पनि राखेका छौँ। र उहाँहरूले जुन यो महिला सङ्घमा क्रियाशील फारम पनि उहाँहरूले भरिराख्नु भएको छ अहिलेको अवस्थामा। अब यसमा के छ भने भोलि नेतृत्वमा जानको लागि पनि महिला यो हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा राजनीतिमा आउन जरुरी नै छ। यसका लागि महिलाका हक अधिकारहरू सुनिश्चित गर्न र महिला नेतृत्वमा पुगेपछि महिलाले धेरै काम पनि गर्न सक्छ भन्ने पनि एउटा हामीले त्यो तरिकाको एउटा अभियानहरू पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यस्ता तरिकाको उहाँहरूलाई जुन यो जुनसुकै संरचना पनि यदि महिला आउनुहुन्छ भनेपछि नेतृत्वमा आएपछि हाम्रो सहभागिता पनि हुन्छ र हामीले अर्थपूर्ण सहभागिता हुन्छ र हामीले महिलाहरूका लागि केही न केही कार्यक्रमहरू ल्याउन सक्छौँ। जुन अब अहिले के छ भने यो पुरुषवादी सोच अनुसार हामी महिला त्यो नेतृत्वमा नपुगेको अवस्थाका कारणले पनि धेरै ठाउँमा नपुगेको अवस्थाको कारण छ र हामी त्यसकारण पनि पछाडि परिराखेको छौँ। नेतृत्वमा आउन जरुरी नै छ महिलाहरू। अब यसका लागि अब हामी महिला सङ्घलाई अब म के भन्न चाहन्छु भने हामीले नेपाल महिला सङ्घको सदस्यता लिनु एकदमै जरुरी छ। यसका लागि यहाँहरू सम्पूर्णले म नेपाल महिला सङ्घमा जति पनि आबद्ध हुनुहुन्छ, जुन साधारण सदस्यता लिनुभएको छ, अहिले हाम्रो जुन यो क्रियाशील सदस्यताको अभियान चलिराखेको छ, यहाँहरूले आफ्नो क्रियाशील सदस्यताहरू नवीकरण पनि गर्नुहोला र नयाँ क्रियाशीलका लागि पनि यहाँहरूले फारम भर्नुहोला। र हाम्रो पार्टीमा जुन यो समावेशी समानुपातिक जुन सिद्धान्त छ, हाम्रो जो पार्टीले लागू गरेको छ, यसमा सबै जात जाति वर्गलाई जुन समेटिएको अवस्था छ र अझ पनि हाम्रो यो महिलाको जुन हाम्रो विभिन्न संरचनाहरूमा 33% को कुरा छ, त्यो 33%का लागि पनि हामीले आफ्नो अधिकार सुनिश्चित गर्न, हाम्रो कोटा आरक्षण गर्न पनि हामीले एकदमै जरुरी छ। यहाँ महिलाहरूले आफ्नो हक अधिकारका लागि सुनिश्चित गर्नका लागि पनि महिला सङ्घमा आउन एकदमै जरुरी छ र महिला सङ्घमा आबद्ध भइसकेपछि भोलि हामी पार्टीको नेतृत्व तहमा पनि हामी पुग्छौँ भन्ने मलाई लाग्छ। यहाँहरू सम्पूर्णलाई म नेपाल महिला सङ्घको क्रियाशील सदस्यता एकदम भरिदिनु हुन पनि म यहाँहरूलाई आग्रह गर्दछु।